आज म तपाईहरुलाई स्क्रिन सेभर कसरी राख्ने र कम्प्युटरमा कसरी डिस्प्ले गराउने त्यो सिकाउँदैछु। सर्वप्रथम तपाईहरुले आफ्नो कम्प्युटरमा रहेको यसलाई चाहिँ राइट क्लिक गर्नुहोला। यसरी राइट क्लिक गरिसकेपछि तपाईहरु यहाँ पर्सनलाइजेसन भनेर अप्सन देख्नुहुन्छ। यहाँ यसमा गएर तपाईहरुले यहाँ लक स्क्रिन भनेर देख्नुहुन्छ। यहाँ लक स्क्रिनमा आउनुहोस् र यसरी आइसकेपछि तल डाउन गर्दै जानुहोस्। तपाईहरुले यहाँ देख्नुहुन्छ स्क्रिन सेभर सेटिङ भनेर। यहाँ स्क्रिन सेभर सेटिङमा हामीले क्लिक गर्छौँ र यहाँ यसरी क्लिक गरिसकेपछि यहाँ वेट भनेको छ, टाइमिङ कति टाइमिङमा राख्ने त्यो सेट गर्नु पर्यो र रेसियो डिस्प्ले लङ स्क्रिन यो पनि सेट गर्न सक्नुहुन्छ। हामीले यो अहिले के पनि गर्दैनौँ, 1 मिनटमै राख्छौँ। हामीले यहाँ गएर ननमा पनि हुन्छ। तपाईहरुको यहाँ 3D मा अब तपाईले कुन स्टाइलमा राख्ने त्यो चुज गर्नुहोला। जस्तो ब्लू यस्तो पनि राख्न सक्नुहुन्छ भने फोटो पनि राख्न सक्नुहुन्छ अनि रिबन पनि राख्न सक्नुहुन्छ। यसरी म अहिले 3D टेक्स्टमा राख्छु र यहाँ सेटिङमा जान्छु। सेटिङमा गएर तपाईले यहाँ आफ्नो नाम राख्न सक्नुहुन्छ। मैले अहिले ल्यापटप भनेर राखेँ। तपाईहरुले आवश्यकता अनुसार आफ्नो नाम राख्नुहोला। यहाँ तपाईले चुज फन्ट गर्नुहोला, कुन फन्टमा राख्ने, बोल्ड इटालिकमा राख्ने कि रेगुलरमा राख्ने कि इटालिक राख्ने, बोल्डमा राख्ने। म अहिले बोल्डमै राख्छु अनि ओके गर्नुहोला। र स्पेनमा तपाईहरुले सिसोमा गर्नुहुन्छ कि हैन, अब तपाईहरुले ओल्ड वेमा गर्नुहुन्छ कि यो टम्बलेटमा गर्नुहुन्छ कि, म अहिले स्प्लेन्टमा गर्छु। तपाईहरुले यहाँबाट कसरी स्लो फास्ट कसरी गर्ने त्यो गराउन सक्नुहुन्छ। यहाँबाट फास्ट फास्ट स्लो यसरी गराउन सक्नुहुन्छ र साइज पनि राख्न सक्नुहुन्छ, ठुलो सानो यसरी मिलाउनु होला। आफूलाई कति आवश्यक हुन्छ त्यति नै राख्नु होला। यसरी राखिसकेपछि तपाईहरुले यहाँ सोलिड कलर भनेर आएको हुन्छ। यहाँ तपाईहरुले कलर पनि चुज गर्न सक्नुहुन्छ, यसरी कुन कलरमा राख्ने त्यो अक्षरलाई भनेर आएको हुन्छ। मैले अहिले मलाई यो कलर मन पर्यो, मैले नै राख्दै। त्यसपछि टेक्स्टमा के राख्ने यहाँ गएर यहाँ चुज गर्न सक्नुहुन्छ टेक्स्टमा हैन। अनि त्यसै यसमा गएर पनि तपाईले यहाँ गएर चुज रिप्लेसमेन्ट के राख्ने त्यो पनि गर्न सक्नुहुन्छ। अहिले मैले यति गरेँ। यति गरिसकेपछि यहाँ टाइमिङ सेट भइसकेको छ, ठिक छ। अहिले ओके गरौँ हैन। यहाँ यसरी ओके गरिसकेपछि तपाईहरुको मैले चाहिँ स्प्लिट भन्ने सिसोमा राखिदिन्छु ल, यसमा चाहिँ राम्रो देखिन्छ। यो गरेर मैले प्रिभ्यू सो गर्छु ल। यसरी तपाईहरुले आफ्नो कम्प्युटरमा अथवा ल्यापटपमा भएको ठाउँमा चाहिँ तपाईहरुले यसरी आफ्नो नाम आफूले राख्न चाहेको नाम डिस्प्ले आफूले सो गर्न सक्नुहुन्छ यसरी है त। यसरी गरेपछि तपाईहरुको 1 मिनटमा तपाईहरुले कम्प्युटर चलाउनु भएन भने अटोमेटिक यसले अगाडि सो गर्छ है त। यसरी सो गर्छ। तपाईहरुले यसरी यहाँ एप्लाई गर्नुहोस् र ओके गर्नुहोस्, तपाईहरुको यसरी सेट हुन्छ। तपाईहरुको यसरी 1 मिनटको सेट भएको छ। अब एक मिनट वेट गरौँ, त्यसपछि सो हुन्छ है त। 1 मिनटपछि तपाईहरुको यसरी यो सो भएर आउँछ। यसरी तपाईहरुले आफ्नो कम्प्युटरमा यसरी आफ्नो नाम सो गर्न सक्नुहुन्छ। हस् त तपाईहरुलाई यो भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला।